आज चाहिँ म तपाईँहरूलाई एड चाहिँ कसरी गर्ने है भनेर चाहिँ हल्का सानो भिडियो बनाउँदैछु। ड्राइभर हुनुहुन्छ हाम्रो सरोज वैद भाइ हुनुहुन्छ। इन हुँदाखेरि तपाईँले दायाँ बायाँको मिरर हेर्नुपर्छ है। इन हुनुभयो नि, अब ठ्याक्कै त्यो लेफ्टको मिरर हेर्नुपर्छ, उताको पोल छुन्छ कि भनेर चाहिँ तपाईँहरूले हो यो पोल छुन्छ भनेर लेफ्ट मिरर चाहिँ हेर्नुपर्छ है। तपाईँहरूले जति मिरर हेर्दै चलाउनुहुन्छ, अब यो राइट साइडको मिरर हेर्नु पऱ्यो, राइट साइडको मिरर हेर्नु पऱ्यो है। हामी राइट गयो भने राइटकै मिरर हेर्नु पर्ने। अब ठ्याक्कै त्यो क्रस हुने बित्तिकै लेफ्ट हुन्छ, अब लेफ्टको मिरर हेर्दै काट्ने बिस्तारै। कहिले पनि बाहिरतिर धेरै नताक्ने है, बाहिर बाहिर धेरै ताक्यो भने अगाडिको टायरले चाहिँ छुने सम्भावना हुन्छ रेखाहरू। त्यही भएर मजाले यो लुकिङ ग्लास छ, यो लुकिङ ग्लास हेरेर मजाले आउने। यताको ग्याप चाहिँ कति छ त होइन, त्यो थाहा पाउनु तपाईँले। जति हामीले ग्याप कम्ती ठिक्क ग्याप राख्नुभयो भने चाहिँ मजाको हुन्छ, धेरै ग्याप पनि गर्नु भएन सुन्छ होइन। अब ठिक्क हजुरले चाहिँ यो हेर्नुहोस् त, यताको जुन छ भाग हो यो यतिको ग्याप चाहिँ तपाईँले यतिको ग्याप गर्यो भने बाहिर जानै परेन। ल हेर्नु यहाँ छोएको छैन है टायर होइन। यो ग्लास हेरेर चाहिँ गर्नुभयो भने चाहिँ मजाले। अब हेर्नुहोस् है यताको लेफ्ट साइडको ग्लास उता अलिक बढी च्याप्ने यहाँ। अब भाइ निस्किनुहुन्छ। निस्किनुलाई पनि तपाईँले राइट च्यापेर जानु पऱ्यो है। राइट च्याप्नु भएन यदि भने तपाईँहरूको यो भाग चाहिँ छुने सम्भावना हुन्छ है। ब्रेकरमा पनि बिस्तारै जाने, आरामले गाडीलाई एकनासको बगाउनुपर्छ यसमा है। तपाईँले यसमा आउँदा चाहिँ कहिले पनि ब्रेकमा खुट्टा राख्नु भएन, एक्सिलेटर र क्लचमा खुट्टा राखेर आउने ब्रेकरमा। फेरि झुकेर ब्रेक थिचिदिनु होला अनि त्यहीँ रोकिन्छ। यहाँबाट आरामले आउने, हुत्तिनु भएन धेरै उकालोमा। ल हेर्नुहोस् है उहाँले कसरी उठाउनुहुन्छ वान टाइममा, गाडी एक इन्च पनि तल सरेन होइन। यो अब आफ्नो ठ्याक्कै त्यो अगाडिको यो जुन छ नि यो भाग हो, यो मिरर चाहिँ सँगै हुनु पऱ्यो। अब एलमा हेर्नुहोस् है, मजाले ध्यान दिनुहोस्। एलमा जाँदाखेरि चाहिँ हामी राइट साइड च्यापेर जाने यो साइडमा होइन। अनि कटिङ हेर्दाखेरि यो कटिङ गर्दाखेरि जहिले पनि लेफ्ट मिरर हेर्नुपर्छ है। हजुरले यहाँ छुनुहुन्छ कि भनेर, यो पोइन्टमा छुन्छ कि भनेर हेर्नु पऱ्यो यो पोइन्टमा। अब एल गर्दाखेरि अब अगाडि जानु पऱ्यो। अगाडि गएपछि तपाईँहरूले सिधा जस्तो फुल काटेर जानुहुन्छ, अनि अगाडि जाने बित्तिकै फुल काट्ने बित्तिकै दुई राउन्ड काटेपछि सिधा हुन्छ टायर है। स्टेरिङ दुई राउन्ड काट्ने बित्तिकै। अब तपाईँको यहाँ आउँदाखेरि ओह्रालोमा आउँदाखेरि चाहिँ सरी पछाडि आउँदाखेरि चाहिँ ठ्याक्कै यो पोल छ नि, यो पोलसम्म रोक्ने भन्न खोजेको चाहिँ यो पोइन्टभन्दा एक हात माथि है। यो चाहिँ हामीले पोललाई चाहिँ धेरै उ नगर्ने, किनभने ठाउँ ठाउँमा पोल हुँदैन। यी हेर्नुहोस् त ठ्याक्कै आउँछ है गाडी। पोल त जहाँ पाए त्यहाँ हुँदैन, हामीले पोइन्टको याद गर्ने है। पोइन्टको त्यो टर्निङ पोइन्टभन्दा एक हात माथि रोकेपछि तपाईँको ब्यालेन्समा आउँछ गाडी। ल यो हो, दुईतिर कहीँ छोयो त छोएको छैन होइन, गाडी सेन्टरमा आउँछ। यदि हजुरको गाडी चाहिँ यो एलमा चाहिँ सेन्टरमा जानुभयो भने चाहिँ जस्तो यो भयो, यो एल भयो होइन, हजुरको गाडी चाहिँ ठ्याक्कै सेन्टरतिर गयो भने चाहिँ यो अब यो भाग हामी भनेको यहाँसम्म यो यहाँसम्म यत्तिको आउनुभयो भने चाहिँ मजाले आउनु पाइयो, सिधा माथि अगाडिबाट सिधा आउनु पाइयो होइन। हजुर फेरि यो भागमा यतिमा छ भने गाडी यहाँ अलिक टाढा छ भने चाहिँ अलि माथि रोक्ने, अलि माथि रोकेर पोलभन्दा अलिक माथि रोकेर अथवा फुल काट्ने अथवा माथिबाट यहीँदेखि नै मजाले लेफ्ट, हजुरलाई त लेफ्ट जानुपर्छ नि त होइन, त्यही भएर मजाले लेफ्ट काट्दै हल्कालाई हल्का तपाईँले लेफ्ट साइडमा यो लेफ्ट साइडमा च्याप्दै आउनु पऱ्यो। अनि लेफ्ट साइडमा च्यापेपछि तपाईँले ठ्याक्कै यहाँ आएर ब्रेक लगाउने अनि फुल स्टेरिङ काटेर जाने लेफ्ट साइडमा। अनि यो टर्निङ पोइन्ट नकटेसम्म तपाईँहरूले लेफ्ट मिरर चाहिँ हेरिरहनु पर्यो। यदि यहाँ छुन लाग्यो भने तपाईँहरूले फेरि हल्का राइट काटेर मिलाउनु पर्ने हुन्छ है। ल, चाल कस्तो लाग्यो हाम्रो भाइले गरेको तपाईँहरूले प्रतिक्रिया दिनु होला। धन्यवाद।